नमस्कार, क्यापिटल टप 20 मा स्वागत छ। म पूजनी श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका टप 20 समाचारहरू। नेपालमा कोरोनाको दोस्रो लहर बढ्दो। पछिल्लो 24 घण्टामा 4831 जना नयाँ संक्रमित थपिए। 888 जना संक्रमण मुक्त हुँदा थप 35 जनाको मृत्यु। कोरोना संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यले काठमाडौँ उपत्यका सहित देशभरका 22 जिल्लामा बिहिबारदेखि निषेधाज्ञा जारी। निषेधाज्ञा पालना गराउन चोक चोकमा प्रहरी परिचालन, अत्यावश्यक बाहेकका सेवा बन्द। निषेधाज्ञाको अवधिभर घर बाहिर ननिस्कन सर्वसाधारणमा गृह मन्त्रालयको अनुरोध। निषेध आदेशको पूर्ण पालना गरी कोरोना महामारी नियन्त्रणमा सघाउन आग्रह। महामारीको विषम परिस्थिति सामना गर्न सबै सरकारवालाको सहयोग पनि आवश्यक पर्ने प्रवक्ता जनकराज दाहालको भनाई। शुक्रबारदेखि काठमाडौँ उपत्यकाको निषेधाज्ञालाई थप कडाई गर्ने गृह मन्त्रालयको निर्णय। पहिलो दिन बिहिबार निषेधाज्ञाको धेरैलाई प्रोटोकलबारे जानकारी नभएकाले दोस्रो दिनबाट कडाई गर्ने मन्त्रालयको तयारी। निषेधाज्ञाका कारण काठमाडौँ उपत्यकाका सडकहरू बिहिबार बिहानैबाट सुनसान। निषेधाज्ञा उल्लङ्घन गरे कानुन बमोजिम कारवाही हुने। सरकारी कार्यालय लगायत सार्वजनिक सेवा प्रदायक संस्थाले सम्बन्धित मन्त्रालय वा विभागबाट जारी पास लिएर सवारी साधन प्रयोग गर्न पाउने। बिहिबारदेखि लागू निषेधाज्ञा उल्लङ्घन गर्दै अनावश्यक हिँडडुल गर्ने 1457 जना कारवाहीमा। बिना काम हिँडडुल गर्ने र बिना मास्क हिँडेकालाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरी कार्यालय रानीपोखरीका एसपी सुशील सिंह राठौडद्वारा जानकारी। काठमाडौँ उपत्यकाभित्र जारी निषेधाज्ञामा सवारी पास नलिई हिँडेका सवारी साधन प्रहरीको नियन्त्रणमा। निषेधाज्ञा उल्लङ्घन गर्ने 1900 भन्दा बढी सवारी साधन नियन्त्रणमा लिएको प्रहरीको भनाई। नियन्त्रणमा लिएको सवारी साँझ 7 बजेसम्म राखेर मात्र फिर्ता गरिने। निषेधाज्ञासँगै कोरोना विरुद्धको चिनिया खोप भेरोसेल लगाउने कार्य बिहिबारबाट स्थगित। खोप लगाउने स्थानमा अव्यवस्थित भीडभाडले संक्रमणको जोखिम बढाएको भन्दै खोप कार्य स्थगित गरिएको स्वास्थ्य सेवा विभागको भनाई। आफ्नो मातहतका कार्यालयलाई धेरै भीडभाड नगरी आलोपालो प्रणालीमा कार्य सम्पादन गर्न शिक्षा मन्त्रालयको निर्देशन। कोरोनाको दोस्रो लहर नियन्त्रणका लागि मन्त्रीपरिषदको निर्णय बमोजिम व्यवस्था मिलाउन आग्रह। काठमाडौँ महानगरपालिकाले निषेधाज्ञा अवधिभर निःशुल्क एम्बुलेन्स सेवा दिँदै 1180 र 102 नम्बरमा फोन गरेर निःशुल्क एम्बुलेन्स सेवा लिन सकिने प्रमुख प्रशासकीय अधिकृत राजेश्वर गेवालीद्वारा जानकारी। निषेधाज्ञाको पहिलो दिन बिहिबार आन्तरिक उडान निरन्तर रूपमा सञ्चालन। यात्रु व्यवस्थापनबारे सीसीएमसीका अधिकारीद्वारा त्रिभुवन विमानस्थलको स्थलगत अनुगमन। स्वास्थ्य मापदण्ड पालना नगरे उडान रोक्ने चेतावनी। निषेधाज्ञा अवधिभर काठमाडौँ उपत्यकाका 4 बिक्री केन्द्र मार्फत खाद्यान्न बिक्री गरिने। कोभिड महामारीको असहजतालाई ध्यानमा राख्दै उपभोक्तालाई सकेसम्म अनलाइन मार्फत सेवा लिन कम्पनीको आग्रह। निषेधाज्ञाका बेला देशभरका पेट्रोल पम्प खुला रहने र सहज रूपमा इन्धन बिक्री वितरण भइरहेको नेपाल आयल निगमद्वारा जानकारी। कतिपय पम्पमा इन्धन नपाएको गुनासो आए पनि अहिले समस्या समाधान भइसकेको निगमका प्रवक्ता विनित मणि उपाध्यायको भनाई। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी द्वारा बिहिबार संयन्त्र गठन। संक्रमण र बन्दाबन्दीका बेला जनताका गुनासा सम्बोधन गर्नका लागि संयन्त्र गठन गरिएको उपप्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। जेठ 6 गतेका लागि तय भएको राष्ट्रिय सभा उपनिर्वाचनको कार्यतालिका अनुरूप नै निर्वाचन हुने आयोगको भनाई। स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउँदै उपनिर्वाचन हुने प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाद्वारा जानकारी। नेपाल दूरसञ्चार प्राधिकरणद्वारा इन्टरनेट तथा दूरसञ्चार सेवा प्रदायकलाई कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न 9 बुँदे निर्देशन जारी। स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरी सेवा प्रवाह गर्न तथा संक्रमणको जोखिम न्यूनीकरण गर्न आवश्यक उपायहरू अवलम्बन गर्न निर्देशन। काठमाडौँ उपत्यका सहित देशका अधिकांश पहाडी क्षेत्रमा बिहिबार वर्षा। पश्चिमी वायु र स्थानीय वायुको प्रभावका कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। निषेधाज्ञाका बीच पनि साताको अन्तिम कारोबार दिन शेयर बजार परिसूचक नेप्से दोहोरो अङ्कले वृद्धि। नेप्से परिसूचक 25.83 अङ्कले वृद्धि हुँदा 2611.11 अङ्कमा बन्द। कोरोना संक्रमणको दोस्रो लहरका कारण भारतको अवस्था निकै जटिल। कोभिड-19 विरुद्ध लड्न संयुक्त राष्ट्रसंघ युएनले गरेको सहयोगको प्रस्ताव अस्वीकार। पछिल्लो 24 घण्टामा 3 लाख भन्दा धेरै संक्रमित थपिए। सोही अवधिमा 3600 बढीको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा बिहिबार दुई खेल। अहमदाबादमा हुने दोस्रो खेलमा दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स भिड्ने।
हवस् त क्यापिटल टप 20 अहिलेलाई सकियो। म पूजनी बिदा हुन्छु। नमस्कार।